नमस्ते नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नेपाली पैसामा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ एउटा ऐतिहासिक नोटको बारेमा जुन कि रुपैयाँ 25 को नोट हो। तपाईहरुले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ, मेरो हातमा रुपैयाँ 25 को नोट छ। यो नोट एकदमै महत्त्वपूर्ण नोट छ हाम्रो नेपालको इतिहासमा, किनकि यो नोट नेपालको इतिहासमा एकपल्टको लागि मात्रै निष्कासन गरिएको नोट हो। यो नोट स्वर्गीय राजा वीरेन्द्रको पालामा निष्कासन गरिएको नोट हो र यो नोट किन निष्कासन गरिएको थियो यो हामी यही भिडियोमा जान्नेछौँ। र यदि तपाईहरु पनि पुराना नोटहरू सङ्कलन गर्न रुचाउनुहुन्छ भने यो भिडियो तपाईकै लागि छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला। ल अब हामी कुरा गरौँ यो 25 को नोटको बारेमा। यो 25 को नोट विक्रम सम्वत 2053 साल चैत्र 29 गते निष्कासन गरिएको नोट हो। यो नोट एउटा खास अवसरमा मात्रै निष्कासन गरिएको नोट हो। यो नोट स्वर्गीय राजा वीरेन्द्रको शासन गरेको 25 वर्ष पुरा भएको अवसरमा यो नोट निष्कासन गरिएको थियो। यो नोट 25 को र त्यो अवसरमा 25 को नोट सँगैसँगै नेपालको एक मात्र 250 रुपैयाँको नोट पनि त्यही बेलामा निष्कासन गरिएको थियो। यदि तपाईहरुलाई यो 250 को नोटको बारेमा थाहा छैन भने मेरो पछाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, मेरो च्यानलमा छ। र हामी कुरा गरौँ पहिला यो 25 को नोटको बारेमा। यो 250 को नोट र 25 को नोट हेर्नमा उस्तै उस्तै छ, केही सिमिल्यारिटी पनि छ, केही डिफरेन्स पनि छ। म यो भिडियोका अन्तिममा तपाईहरुलाई बताउनेछु कि के डिफरेन्स छ र के सिमिल्यारिटी छ। पहिला हामी 25 रुपैयाँको नोटको बारेमा कुरा गरौँ। यो 25 रुपैयाँको नोटमा तपाईहरुले हेर्न सक्नुहुनेछ, यहाँ बायाँतिर स्वर्गीय राजा वीरेन्द्रको तस्बिर राखिएको छ, जुन कि उहाँले गद्दी आरोहण गरेको तस्बिर यहाँ छ, श्रीपेच लगाएको तस्बिर यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ भने बिचमा माथि यता 25 2 5 गरेर 25 लेखिएको छ भने माथितिर श्रीपेचको तस्बिर तपाईहरुले हेर्न सक्नुहुनेछ भने यहाँ दायाँतिर एउटा 1 रुपैयाँको सिक्काको तस्बिर राखिएको छ भने यहाँ बिचमा प्रतिनिधि सभाको तस्बिर राखिएको छ, जुन कि यसमा मेटिसकेछ, देखिरहेको छैन, व्हाइट कलरको छ त्यही भएर देखिरहेको छैन। यहाँ माथि यहाँ तपाईहरुले प्रतिनिधि सभा हरियो कलरको बक्समा तपाईहरुले हेर्न सक्नुहुनेछ भने यो तस्बिरको कुरा गर्दा चाहिँ यो पनि त्यही तस्बिर हो जुन कि 250 को नोटमा तस्बिर छ। यो हनुमान ढोकाको तस्बिर छ। हनुमान ढोकाको अगाडिमा हनुमान भगवानको मूर्तिको तस्बिर पनि यहाँ राखिएको छ भने यो नोटमा तपाईहरुले हेर्न सक्नुहुनेछ। यहाँ तपाईहरुले तलतिर दुवैतिर ड्र्यागन हेर्न सक्नुहुनेछ, अपोजिटतिर फर्केको ड्र्यागन छ भने पछाडिपट्टिको कुरा गर्दा चाहिँ माछापुच्छ्रे हिमालको तस्बिर राखिएको छ भने हिमाल पहाड तराई एउटैमा राखिएको छ तस्बिर। यहाँ हाम्रो राष्ट्रिय जनावर गाईको पनि तस्बिर राखिएको छ रातो कलरमा र यतातिर कोट अफ आर्म्स निशान छापको तस्बिर राखिएको छ भने माथि तपाईहरुले यसमा हेर्न सक्नुहुनेछ दुईटा हात्ती सुँड माथि गरेको तस्बिर छ भने यता हात जोडेको पनि तस्बिर छ र तलतिर इङ्ग्लिसमा नम्बरमा 25 लेखेको छ, 25 र स्पेलिङमा पनि यता 25 लेखेको छ भने यता नेपाल राष्ट्र ब्याङ्कको लोगो र यता देवनागरीमा 25 लेखिएको छ भने यहाँ बायाँतिर तपाईहरुले हेर्न सक्नुहुनेछ एउटा ढोकाको अगाडिमा दुईटा सिंहको तस्बिर राखिएको छ। अब नोटको कुरा गर्दा चाहिँ यो नोट करिब करिब 4 करोड थान निष्कासन गरिएको थियो र यो नोट नेपालको इतिहासमा एक पल्टको लागि मात्रै निष्कासन गरिएको थियो। त्यसपछि यो नोट कहिले पनि निष्कासन गरिएको थिएन र हालमा यो नोट बजारमा चलन चल्ती छैन। त्यही भएर यो नोट एउटा महत्त्वपूर्ण नोट पनि छ हाम्रो नेपालको इतिहासको लागि र सङ्कलनकर्ताहरूले यो नोटको राम्रो मूल्य दिनुहुन्छ। र यो नोट मैले करिब 250मा किनेको नोट हो र योभन्दा राम्रो नोट युएनसी कन्डिसनको नोट 450 500मा पाउनुहुन्छ तपाईँहरूले र त्योभन्दा पनि राम्रो चाहियो भने फोल्डर सहितमा भने त्यो 600 700 पर्न जान्छ। र यदि तपाईँहरूसँग पनि यस्ता पुराना नोटहरू छ राम्रो कन्डिसनको भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म त्यसको राम्रोभन्दा राम्रो मूल्य दिनेछु अथवा म तपाईँहरूलाई सङ्कलनकर्ताहरूको नम्बर दिनेछु, कन्ट्याक्ट गराइदिन सक्छु। तपाईँहरू उहाँसँग किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। र अब हामी कुरा गरौँ यो 250 को नोट र 25 को नोटको फरकमा भिन्नता के के छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो कुरा त साइजमा यसको 250 को नोट ठुलो साइज छ भने 25 को नोट सानो साइज छ। कलरमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ डिफरेन्स छ। यो अलि बढी कलरफुल छ भने यो त्यति कलरफुल छैन। अब एउटा म तपाईँहरूले देखाइरहेको छु, यहाँ तपाईँहरूले हनुमान ढोकाको अगाडिमा हेर्न सक्नुहुन्छ हनुमान भगवानको मूर्ति राखिएको छ, त्यो रातो कलरको छ, यसमा कुनै कलर युज गरिएको छैन भने यता तपाईँहरूले एउटा चम्किलो होलोग्राम हेर्न सक्नुहुनेछ जुन कि 25 रुपैयाँको नोटमा होलोग्राम छैन, मात्रै 2 5 प्रिन्ट गरेको, 25 मात्रै प्रिन्ट गरेको छ। अब यता कुरा गर्दा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि यो 250 को नोटमा श्री 5 महाराज धीराजको गद्दी आरोहणको रजत महोत्सवको शुभ अवसरमा निष्कासित 25 वर्ष पुरा भएको अवसरमा निष्कासन गरिएको नोट यो नोटको माथि लेखिएको छ भने 25 को नोटमा यो कतै पनि लेखिएको छैन माथि। फेरि 250 को नोटको कुरा गर्दा चाहिँ यहाँ तल इङ्ग्लिसमा लेखेको छ commemorative issue on the special occasion of silver jubilee of his majesty accession.
यो कुरा पनि यहाँ इङ्ग्लिसमा लेखिएको छैन। यो नोटमा तलतिर तपाईहरुले प्रष्टै हेर्न सक्नुहुनेछ, केही केही डिफरेन्स पनि छ भने यसमा प्रतिनिधि सभाको जुन तस्बिर छ त्यो एकदमै क्लियरली राम्ररी प्रिन्ट भएको छ भने यसमा व्हाइट कलरमै प्रिन्ट गरिदिएको कारणले यो अलि मेटिएको छ यसमा। बाँकी पछाडिपट्टिको कुरा गर्दा चाहिँ पछाडिपट्टिको तपाईहरुले हेर्न सक्नुहुनेछ, पछाडिपट्टिको सेम सेम छ, केही डिफरेन्स छैन, मात्रै कलरको मात्रै डिफरेन्स छ। तपाईहरु मेरो 250 रुपैयाँको भिडियो मेरो च्यानलमा छ, तपाईहरु मजाले हेर्न सक्नुहुनेछ यदि चाहनुहुन्छ भने। र यदि तपाईहरुले यो भिडियो मन पर्यो भने भिडियोलाई कृपया लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आउने दिनमा यस्तै राम्रो राम्रो भिडियोहरू अपलोड गर्नेछु।